स्टार्टिङ यस पावर प्लेमा 3 विकेट गएको थियो। अलिकता चाहिँ हार्टबिट चाहिँ तलमाथि भइरहेको थियो, तर हरमितले एक्सलेन्ट क्रिकेट खेल्यो। उसले चाहिँ भनौँ न 50 हान्यो, 20 बल I think कतिमा 50 हानेछ होइन। र प्लस दिपीले पनि अलिकता पार्टनरसिप बिल्ड गरेको थियो। बोर्डमा भनौँ एउटा फाइटिङ स्कोर लागिसकेको थियो, 150को नियर थियौँ भनेपछि बलिङबाट हामीले के गर्न सक्छौँ भन्ने कुरा थियो। र स्टार्टिङमा पनि हामीले विकेट स्पेसली हेमन्तले जुन विकेट्स निकालेको थियो एकदम सुपर स्टार्टिङमा पावर प्लेमा हामीले 3टा विकेट्स लिइसकेका थियौँ फर्स्ट पावर प्लेमा। सो टर्निङ पोइन्ट्स म्याचको स्कटीले जुन चाहिँ 2 विकेट्स लिएको थियो त्यहाँबाट म्याट मिलनको चाहिँ हामीले विकेट लिँदा साथमा म्याच चाहिँ हाम्रो पकडमा आइसकेको थियो।
जस्तो यो हार्टबिटको कुरा गर्नुभयो नि, पावर प्ले पुग्नुभन्दा अगाडि नै 4 रन जोड्दा 3 विकेट जाँदाखेरि तपाईँहरूको त्यहाँनिर सिचुएसन, त्यो सिचुएसनमा चाहिँ के
मैले सिचुएसन सिम्पल के थियो भने चाहिँ हामीले 20 ओभर जसरी पनि खेल्छु र बोर्डमा चाहिँ एउटा राम्रो स्कोर लगाउने भन्ने चाहिँ थियो होइन। तर गेम हो, स्टार्टिङमा 3 विकेट जाँदा साथमा चाहिँ अलिकता ब्याट्सम्यानलाई आफ्नो एउटा विकेट अनुसार खेलौँ भन्ने कुरा हामीले प्लानिङ गऱ्यौँ। त्यो हिसाबले चाहिँ खेल्यो पनि अलिक पार्टनरसिप पनि भयो, सानो पार्टनरसिप दिपेन्द्र र आरिफको चाहिँ पार्टनरसिप राम्रै भएको थियो। त्यसपछि करणको ओभरमा चाहिँ हरमितले चाहिँ जुन चाहिँ स्टार्ट दियो, म भन्छु ब्रिलियन्ट क्रिकेट खेलेको छौँ हामीले। अब चेन्ज मुभमेन्ट मैले एकदम स्कटीले चाहिँ विकेट लियो, 2वटा विकेट त्यहाँनिर चेन्ज भइसक्यो थियो।
हरमित क्रिजमा जाँदा चाहिँ सुदूरपश्चिमको सिचुएसन एकदमै क्रिटिकल थियो, तपाईँले के भनेर पठाउनु?
राइट, होइन उसलाई चाहिँ सिम्पल के भनेको थिएँ, जस्तो दिपीलाई सबभन्दा पहिला त दिपी त्यहाँ क्रिजमा जाँदाखेरि 20 ओभरसम्म खेल्ने भनेर उसलाई भनेको थियो। र उस आफ्टर 15 ओभरपछि हरमितलाई चाहिँ उसको रोलै थियो कि तैँले गएर खेल्ने हो, what ever के हुन्छ, तर 20 ओभर दुईवटा खेलेर आउने हो 15 ओभरपछि। स्कटलाई पनि त्यही प्लानिङ थियो, तर त्यो हिसाबले उसले चाहिँ जुन एउटा हिटिङ गर्यो त्यो म भन्छु एकदम सुपर। उसको रोल जुन दिएको थियो त्यो रोलमा काम गरेको थियो।
जस्तो अब हरमितले त 19 बलमा अब हाफ सेन्चुरी बनाउनु भयो त दिपेन्द्र सिंह ऐरीको त्यो रोललाई चाहिँ आज कसरी डिफाइन गर्नु, धेरै रन नबनाए पनि जसरी
न म एकदमै जुन न एक्ज्याक्टली म त्यही भन्न खोजिरहेको छु कि उसलाई दिपीलाई जुन रोल दिएको थियो त्यो कन्डिसन अनुसार उसले त्यो निभाएको, त्यसमा लास्टसम्म गएर उसले विकेटमा स्टे भयो अनि सिङ्गल डबलमै खेल्यो, धेरै एयरमा खेलेको छैन। सो म भन्छु जुन रोल दिएको थियो कि हामीले चाहिँ प्लेयरहरूलाई त्यो रोलमा खेल्यो। स्टार्टिङमा यस पावर प्लेमा हामीले चाहिँ लस गऱ्यौँ विकेट, तर चाहिँ हाम्रो चाहिँ मिडल अर्डर र लोवर मिडल अर्डरले राम्रो क्रिकेट खेलेछ।
जस्तो काठमाडौँले पनि अब बलिङ मात्रै भएन, काठमाडौँ चेज गरिरहेको बेलामा उनीहरूलाई 60 बलमा चाहिँ 61 रन चाहिएको थियो, त्यो बेलामा काठमाडौँ नै अलिकति हावी थियो होइन, त्यसपछि चाहिँ के?
होइन, जस्तो कि मैले चाहिँ 10th ओभरमा चाहिँ हाम्रो चाहिँ ब्रेक भएको थियो त्यतिखेर चाहिँ 60 प्लस चाहिन्थ्यो क्या, सो not easy के यो विकेटको लागि होइन। सिम अलिकता विकेट्स डिफ्रेन्ट टाइपको विकेट हो, त्यो हिसाबले बलरलाई एउटा चाहिँ के भने चाहिँ राइटमा राख्यो भने चाहिँ I think हामी म्याच निकाल्न सक्छौँ। अनि हाम्रो बलिङ स्ट्रेन्थ राम्रो पनि छ नो डाउट, किन एभ्री बलरले हामीले जहाँ चेन्ज गरेको छु बलरलाई उनले विकेट निकालेर दिएको छ। र फिल्डमा पनि भनौँ एक्सलेन्ट 3टा क्याचमा चाहिँ जोसले, हेमन्तले र आरिफले एकदम ब्रिलियन्ट क्याच समातेको छ पोइन्टमा। सो म चाहिँ ओभरअल राम्रो क्रिकेट खेलेको छु हामीले।
जगुरु, जस्तो टुर्नामेन्ट सुरु हुन अगाडि सबैले ड्युले इम्पोर्टेन्ट रोल खेल्छ भनिरहेको थियो नि, अझै पनि त्यो त्यस्तो झन् झन् जाडो हुँदै जाँदा त्यो हुन्छ कि हुन्न होला?
मैले कुरा बुझेन भन्नु।
जस्तो ड्यु फ्याक्टरले त्यो
ड्यु फ्याक्टर, ओके, होइन ड्यु फ्याक्टर अफकोर्स ड्यु फ्याक्टरले धेरै च्यालेन्ज छ यहाँ होइन। अहिले अब केही ड्यु कम छ, तर आफ्टर 10 डेजपछि या 1 विकपछि ड्यु त मेरो ख्यालले अलिक बढी नै होला, त्यतिखेर चाहिँ अलिकति गाह्रो हुनसक्छ।
गुरु, जस्तो आज चाहिँ नेसनल टिमका दुईवटा पूर्व प्रशिक्षक होइन, तपाईँले पनि नेसनल टिम हेर्नुभएको, मोहन सरले पनि हेर्नुभएको, चाहिँ कोच भर्सेस कोचको हिसाबले चाहिँ कस्तो थियो रह्यो आज?
होइन, कोच भर्सेस कोच भन्दा पनि अब जस एउटा कोचले के गर्छ भने चाहिँ फेसिलिटेट गरिदिने हो होइन, र एउटा प्लान हुन्छ, त्यो प्लान मुताबिक त्यो केटाहरूले खेलिदियो भने चाहिँ त्यो जितिन्छ क्या। तर म भन्छु उहाँ पनि राम्रो हो होइन, त्यो यो होइन कि कोचले खेल्ने होइन नि त त्यहाँ गएर होइन र प्लेयरले खेल्छ त्यहाँ गएर।
Under light first time game भइरहेको छ नेपालमा क्रिकेट, धेरै प्लेयरहरूले अन्डर लाइट खेलेको छैन, त्यो फिल्डिङमा एडजस्ट गर्न केही गाह्रो भइरहेको छ प्लेयरलाई?
न मैले अफकोर्स मैले चाहिँ धेरैचोटि मैले भनेको छु इन्टरभ्यूमा कि यस अब पहिला त सबभन्दा पहिला त म भन्छु नेपाल गभर्मेन्टलाई म thanks भन्छु, जसले यो भनौँ न यति राम्रो चाहिँ हामीलाई पूर्वाधार बनाइदियो, स्टेडियम फ्लोर लाइट्समा खेल्ने एउटा हिस्ट्री रचेको छौँ हामीले होइन। र क्रिकेट एसोसिएसनलाई पनि thanks भन्छु, एकदमै उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ उहाँ र स्पेसली तपाईँहरूले जुन मिडियाले चाहिँ एउटा कभरेज गरेर नेपाल क्रिकेटलाई यहाँ हाइट बढाउनु हाम्रो दर्शकहरूलाई होइन। त्यसको साथसाथमा फ्लोर लाइटको च्यालेन्ज त सबैलाई छ, किनभने सबै टिमलाई छ, किन इन्टरनेसनल प्लेयरले हाम्रो जुन चाहिँ नेपाली प्लेयर जुन चाहिँ खेलिरहेछ त्यो उहाँहरूले र ओभरसिज प्लेयरले मात्र खेलेको होला, तर हाम्रो लोकल प्लेयरले चाहिँ फ्लोर लाइट्समा खेलेको थिएन छैन। तर अफकोर्स अहिले जे पनि होस् अहिले राम्रै भएको छ, तर चाहिँ अलिकता प्र्याक्टिस एउटा सेसन दिइदिएको या दुई चारवटा सेसन दिइदिएको अरू बेटर हुनसक्छ।
जस्तो टप अर्डरमा तपाईँहरूले विदेशी खेलाडीहरूलाई नै भर गर्नुभएको छ, आजको टप अर्डर फेलर चाहिँ कन्सर्नको विषय हो कि होइन यहाँहरूको लागि?
होइन, फेलियर भन्नाले अब डिसिजन पनि के डिफ्रेन्ट डिसिजन भएको छ त्यहाँनिर होइन। त्योभन्दा पनि अब हामीले जुन चाहिँ अब जस र लेनलाई चाहिँ हामीले चाहिँ टप अर्डरमै राखेको थियौँ, विनोदलाई पनि होइन। अब कन्डिसन अनुसार खेल्ने हो उहाँहरूले होइन। अब रोल दिएको थियो कि गर्ने भनेर उहाँहरूले त्यही हिसाबले खेल्यो। तर जुन त्यसमा यो होइन कि फरेन प्लेयरको भरमा होइन नि त, आखिर त नेपाली प्लेयरले पनि खेलेको छ नि त त्यहाँ। त्यो चाहिँ गलत कुरा हो, म मान्दैन। तर अफकोर्स उनीहरूलाई एक्सपिरियन्स बढी हुन्छ, त्यो मात्रै हो। तर हाम्रो प्लेयरले पनि उहाँहरूले सपोर्ट गर्ने हो, तर राम्रो क्रिकेट हाम्रो नेपाली क्रिकेट नेपाली प्लेयरले खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
कोच जस्तो
त्यही सँगसँगै एउटा मेरो प्रश्न, तिनवटै प्लेयरहरू स्कट, जोस, त्यसै गरी लेन पनि चलेन। खासमा पभलियन फर्किसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
होइन, प्रतिक्रिया के होइन, उहाँहरू भनौँ धेरै राम्रो क्रिकेट खेलेर आउनु भएको छ होइन। उहाँहरूले के भनेपछि अब पार्ट अफ the game हो यो चाहिँ, भनौँ न अब उहाँहरूले फर्स्ट टाइम यहाँ आएर खेल्दै हुनुहुन्छ, त्यो कन्डिसनलाई पनि यति भिजाउनु भएको छैन, त्यो हिसाबले पनि हुनसक्छ होइन। अदरवाइज म भन्छु उहाँहरू धेरै ठुलो क्रिस त एकदम ठुलो प्लेयर हो, महान प्लेयर हो, उहाँहरू लिजेन्ड हो। हामीले उहाँलाई कमेन्ट गर्नु मलाई लाग्दैन यति उचित हो होइन। तर बेटर क्रिकेट खेल्नुहुन्छ उहाँहरूले, भित्र खेलको साथमा उहाँले लिडरसिप पनि टिममा गर्नुभएको छ, ह्यान्डलिङ गर्नुभएको छ धेरै कुराहरूलाई। नयाँ केटाहरू हाम्रो जुन बेन्चमा बसेको केटाहरू छ उहाँलाई सिकाउनुहुन्छ, त्यो पनि एउटा ठुलो नेपाली क्रिकेटको लागि उपलब्धि हो नि त यो त।
हिजो विराटनगर किङ्सले 220 रन बनाएको थियो होइन, त्यही मैदानमा 24 घन्टापछि हामीले 147 रन बनाएर डिफेन्ड पनि गऱ्यौँ होइन, यसको मिनिङ के हुन्छ?
राइट, होइन मिनिङ हेर्नुहोस्, विकेट डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तिनवटा विकेट खेल्यौँ, तिनवटा विकेट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ होइन। फर्स्ट म्याच खेल्यौँ स्कोरिङ भएको छ, लो स्कोरिङ भएको छ। हिजोको म्याच खेलेछौँ त्यो डिफ्रेन्ट विकेटमा खेलेछौँ 200 प्लस, सो नाइसली ब्याटमा आइरहेको थियो। अहिलेको विकेट पनि यति साह्रो इजी छैन विकेट्स होइन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट विकेट भएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट भएको छ क्या सबै कुराहरू। अनि फ्याक्टर भनेको सबभन्दा ड्यू फ्याक्टर एकदम इम्पोर्टेन्ट छ क्या यहाँनिर। यति सजिलो छैन कि बलरले आएर बल फाल्दोस् त्यहाँनिर।